बालेन्द्र शाह नेपालको प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई मात्रै नभएर भारत भ्रमणको निम्तो समेत दिएको खुलेको छ। मौरिससको भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सञ्चार माध्यमसँगको कुराकानीका क्रममा प्रधानमन्त्री शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बधाई सन्देशसहित भ्रमणको निम्ता आएको बताएका छन्। उनले सैद्धान्तिक रूपमा भ्रमणको निम्ता स्वीकार गरिएको र मिति र समय संयन्त्रहरूले तय गर्ने बताएका छन्। 40 बढी देशहरू सहभागी मौरिससको हिन्द महासागर सम्मेलनको साइडलाइन भेटवार्ताका क्रममा मन्त्री खनालले भारतीय समकक्षी डाक्टर एस जयशङ्करसँग भेटवार्ता गरेका थिए। त्यसपछि उनले प्रधानमन्त्री शाहको भारत भ्रमणबारे भारतीय मिडियाबाटै यस्तो विषय सार्वजनिक गरेका हुन्। त्यसपछि काठमाडौँमा प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणबारेको चर्चा सुरु भएको छ। मन्त्री खनालले स्पष्ट रूपमा प्रधानमन्त्री शाहको भ्रमण भारतबाट हुने भनेका छैनन्। यता प्रधानमन्त्री नियुक्त भएको झण्डै 2 सातासम्म पनि बालेन्द्र शाह सार्वजनिक कार्यक्रममा धेरै देखिएका छैनन्। नेपालको संसदीय प्रचलनमा प्रधानमन्त्री नियुक्त भएपछि सुरु हुने संसदको अधिवेशनमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर शाहले संसदमा सम्बोधन नगरी अधिवेशन अन्त्य भएको छ। राष्ट्रपतिले सम्बोधन गर्ने संसद बैठकमा सहभागी भएका उनी संसद बैठकमै पनि धेरै उपस्थित भएका छैनन्। यस्तो बेलामा भारत भ्रमणको विषय चर्चामा आएको भए पनि परराष्ट्र मन्त्रालय वा प्रधानमन्त्री कार्यालयले भने सूचना सार्वजनिक गरिसकेको छैन। त्यसो त भारतीय प्रधानमन्त्री मोदीले विगतका प्रधानमन्त्रीलाई पनि बधाई सन्देशसँगै भ्रमणको निम्तो दिने गरेका थिए, तर केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित हुँदा भने मोदीले त्यस बेलामा भारत भ्रमणको निम्तो दिएका थिएनन्। भ्रमणको निम्ता पाएपछि पनि मिति निर्धारण भएको थिएन। जेएनजी आन्दोलनअघि भ्रमणको मिति तय गर्ने बारे छलफल भइरहेको बताइएको थियो। त्यस बेलामा तत्कालीन प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भारतले भ्रमणको निम्तो गरे पनि भ्रमणको मिति तय नहुँदै नेपालमा जेएनजी आन्दोलनले तत्कालीन सरकार नै ढलेको थियो। यसअघि विक्रम सम्वत 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको पहिला भ्रमण गरेका थिए। चीनबाट फर्किँदा विमानस्थलमै पहिलो राजनीतिक भ्रमण भारत हुने बताएका थिए। त्यसपछिका प्रधानमन्त्री झलनाथ खनाल, सुशील कोइरालाले पनि भारत भ्रमण गर्न सकेका थिएनन्। उनीहरूलाई भारतले निम्ता नै गरेको थिएन। अघिल्लो पटक ओलीले एक वर्ष सरकार चलाउँदा पनि भारत भ्रमण गर्ने मौका पाएनन्। अहिले भने झण्डै 2/3 बहुमत सहितको सरकारको नेतृत्वमा रहेका बालेन्द्र शाहले पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्ने संकेत देखिएको भए पनि मितिबारे भने अझै स्पष्ट भइसकेको छैन।